ल सबैजनालाई welcome छ। सो आजको भिडियोमा आज चाहिँ हाम्रो प्रोबेबिलिटीबाट एकदमै हाई चान्सेस भएको क्वेसनहरूको बारेमा डिस्कस गरौँ। सो अ बल is, एक नम्बर क्वेसनमा चाहिँ so a ball is drawn at random from a bag contain 4 red, 3 black and 5 green है। Find the probability of getting a green or a red. अब हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो, अर भनेपछि हामीले चाहिँ प्लस गर्ने, एन्ड भनेपछि चाहिँ हामीले के गर्ने, मल्टिप्लाई गर्ने। ओके, यहाँ चाहिँ अर भनेछ, त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो प्लसवाला चाहिँ गर्छौँ है। बल इन सिङ्गल ड्र। अब यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो, हामीलाई चाहिँ पर्सेन्टेज अनि लोएस्ट फ्र्याक्सन र पर्सेन्टेजमा दिन्छ। अब यदि हामीलाई चाहिँ पर्सेन्टेजमा निकाल भन्यो भने चाहिँ हामीले के गर्ने, पर्सेन्टेजमा निकाल्ने। लोएस्ट फ्र्याक्सन भन्यो भने चाहिँ हामीले के गर्ने, लोएस्ट फ्र्याक्सनमा निकाल्ने। अब यहाँ हेरौँ, 4 रेड छ, 3 ब्ल्याक छ एन्ड 5 ग्रिन छ। टोटल हाम्रो कति हो, 4 5 एन्ड 3 जोड्दा चाहिँ 12 बल्स भयो। अब हाम्रो चाहिँ find the probability of getting a green. Green भनेको चाहिँ कति हो, 5 डिभाइड बाई 12। अब अर भन्ने बित्तिकै हामीले चाहिँ के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। ग्रिन भनेको चाहिँ हाम्रो कति हो, 5, सरी ग्रिन और सरी रेड भनेको छ। रेड भनेको चाहिँ हाम्रो कति हो, रेड भनेको चाहिँ 4 डिभाइड बाई 12 है। अब हामीलाई चाहिँ यति भइसकेपछि के गर्छौँ, एलसिएम निकाल्छौँ। अब मल्टिप्लाई भएको भए चाहिँ माथि माथि मल्टिप्लाई, तल तल मल्टिप्लाई गर्थ्यौँ, तर हामीलाई चाहिँ प्लस भएको कारणले गर्दा एलसिएम निकाल्दाखेरि चाहिँ 12 आयो हो। 5 इन्टु यो 12लाई चाहिँ यो 12लाई कतिचोटि जान्छ, 1 चोटि, प्लस 4 इन्टु यो 12ले पनि एकचोटि जान्छ हो। गर्दाखेरि 9 डिभाइड बाई 12 आयो हैन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, फ्र्याक्सनमा लोएस्टमा लैजानु पऱ्यो। अब हामीले चाहिँ पर्सेन्टेज भएको भए चाहिँ सिधै 100% गर्थ्यौँ। अब हामीलाई चाहिँ भनेको छैन, त्यो भएको कारणले गर्दा हामीले चाहिँ के गर्छौँ, लोएस्टमा 3 3 जा 9, 3 4 जा 12 गर्दाखेरि 3/4 चाहिँ हाम्रो एन्सर हुन्छ। ओके, यो चाहिँ एकदमै हाई भिभिआईमा राखिदिउँ। सो अब क्वेसन नम्बर 2 मा जाऊँ। A dice is thrown P 3 times है। 3 टाइम्स भनेको यो चाहिँ पी जस्तो देखेछ, तर यो चाहिँ 3 times. Find the probability of getting even number हो। इभन नम्बर भनेको चाहिँ कति हो, 1 हो, सरी इभन नम्बर भनेको चाहिँ 2 4 6। डाइसमा चाहिँ के हुन्छ, जम्मा जम्मै 6वटा हुन्छ है। जस्तै 1 लेखेको एउटा हुन्छ, 2 लेखेको एउटा हुन्छ, 3 लेखेको, 4 लेखेको, 5 लेखेको, 6 लेखेको। अब डाइस खेल्ने, लुडो खेल्नेहरूलाई चाहिँ पक्कै पनि थाहा होला। ल यो भयो। अब 3 टाइम्स भनेछ हो। फर्स्टमा चाहिँ के भनेछ, इभन नम्बर। इभन नम्बर भनेको 2 4 6 भनेको कति भयो, 3 भयो। अब सेकेन्डमा चाहिँ अड नम्बर भनेको पनि कति हो, 1 3 5, यो पनि कति भयो, 3 भयो। अब थर्डमा पनि के भनेछ त भन्दाखेरि odd number, again odd number भनेको 1 3 5, यो पनि कति भयो, 3 भयो। अब टोटल चाहिँ हाम्रो के भयो त, अब यहाँ चाहिँ अर पनि छैन एन्ड पनि छैन भन्ने क्वेसन आउला होइन। अब हामीलाई कमा भनेको चाहिँ हाम्रो के हो त, एन्ड हो। यहाँ चाहिँ एन्ड दिएको छ नि त है। त्यो भएको कारणले गर्दा हामी सिधै के गर्छौँ, मल्टिप्लाई गर्छौँ। टोटल भनेको कति भयो हाम्रो, 6 भयो हो। 1 2 3 4 5 6। अब सुरुमा चाहिँ हाम्रो इभन नम्बर भनेको छ 3 मल्टिप्लाई, अड नम्बर कति छ 3/6 मल्टिप्लाई, अनि फेरि अगेन अड नम्बर भनेको छ 3/6 हो। 1/2 1/2 1/2 गर्दाखेरि चाहिँ हाम्रो 2 इन्टु 2 इन्टु 2 तल माथि चाहिँ 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि 1 डिभाइड बाई 2 2 जा 4 2 जा 8। अब यसले पर्सेन्टेज भन्यो भने के गर्ने, इन्टु 100 गरिदिने। ओके, अहिले चाहिँ हामीलाई भनेको छ, त्यो भएको कारणले गर्दा हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ 1/8 नै हुन्छ। ओके, ल अब नम्बर 3मा है, नम्बर 3मा चाहिँ के छ त भन्दाखेरि जस्तै 2 डाइस है, दुईवटा डाइस थ्रोन एट वन्स भनेको एकैचोटि त दुईवटा डाइस फाल्यो होइन। अनि what is the probability of sum of the number on both dice being 7 भनेको चाहिँ दुईवटा डाइस चाहिँ जोडेर चाहिँ कति आउनु पऱ्यो अरे, 7 आउनु पऱ्यो अरे, सरी है। अब यहाँ चाहिँ दुईवटा डाइस छ हो। सुरुमा चाहिँ 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ। अब सुरुको सेकेन्डमा पनि यो चाहिँ नम्बर 1 डाइस, नम्बर 2 डाइसमा पनि फेरि 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ। अब दुईवटा जोडेर चाहिँ 7 आउनु पऱ्यो कि, भनेको सुरुमा चाहिँ के हुन्छ, यो र यो जोड्यो भने 7 आउँछ हो, 1 र 6 जोड्यो भने 7 हुन्छ, एउटा भयो। अब अर्को 2 र 5 जोड्दा पनि 7 हुन्छ, अर्को 3 र 4 जोड्दा पनि 7 हुन्छ, अर्को 4 र 3 जोड्दा पनि 7 हुन्छ, अब अर्को 5 र 2 जोड्दा पनि 7 हुन्छ, अर्को 6 र 1 जोड्दा पनि 7 हुन्छ। अब यहाँ फेरि 1 र 6 आछ, फेरि यो 6 र 1 भन्नु एउटै होला भन्नु होइन है। यो चाहिँ सुरुमा 1 आउँदा र 6 आउँदा फर्स्टमा चाहिँ 1 आयो, अर्को डाइसमा चाहिँ 6 आउँदा चाहिँ 7 भएको, फेरि यो 1 नम्बरको डाइसमा चाहिँ 6 आउँदा अनि 2 नम्बरको डाइसमा चाहिँ 1 आउँदा चाहिँ 7 भएको है। यसरी टोटल कति भयो? 1 2 3 4 5 6 हो। टोटल चाहिँ हाम्रो कति भयो? 6 भयो। 6 भनेको चाहिँ हाम्रो के हो त? सम आउने प्रोबेबिलिटी। अब टोटलमा चाहिँ हाम्रो कति हो? दुईवटा डाइस भनेको चाहिँ एउटा डाइसमा चाहिँ 6 हुन्छ इन्टु अर्को डाइस भनेको 6 हो, गर्दाखेरि 6 डिभाइड बाई 6 6 जा 36 हो। यसलाई पनि लोएस्ट फ्र्याक्सनमा राख्दा 6 1 जा 6, 6 6 जा 36, 1 बाई 6। अब यसलाई फेरि पर्सेन्टेज भन्यो भने के गर्ने हामीले? 1 बाई 6 इन्टु 100 हो। 100लाई चाहिँ के गर्ने? 6ले डिभाइड गर्ने, 6 1 जा 6 हो, 10 जा अनि 0 हो, 40 बच्छ हैन, यहाँ चाहिँ मिलेन है। अब 6 1 जा 6 भयो, अब 40 बच्छ, 6 6 जा 36, फेरि बच्यो 4 हैन, 40 हुन्छ, पोइन्ट गराएर हामीले 40 गराउँछौँ, फेरि 6 जा 36, फेरि 4 बच्छ 40 हुन्छ, यो गर्दाखेरि 6 6 6 हुन्छ। अब यदि तिमीलाई चाहिँ राउन्ड अप भनेछ अथवा के भनेछ त्यही अनुसार लेख्नु पऱ्यो है त। यसको एन्सर चाहिँ 16.667% चाहिँ यसको यदि पर्सेन्टेजमा भयो भने यसरी लेख्ने। ओके, ल आजको भिडियो चाहिँ यति नै छ। Thanks for watching, see you next video.